अतिथिगण, कलाकारज्यू, हाम्रो बेलबहादुर सलामीजीलाई हाम्रो औपचारिक कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बेलबहादुर सलामीज्यूलाई आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदारले तालीले सम्मान गरिदिनु होला। अब अध्यक्षको आज्ञाले हामी कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। आजको यस सरस्वती पूजाबाट हाम्रो सोरठी नाच प्रारम्भ हुन गइरहेको छ। यसमा संयोजन गर्ने हुने हाम्रो समाजसेवी शोभा सलामीज्यू, त्यसै गरी मणिकला थापाज्यू, त्यसै गरी रुनमाया सलामीज्यू र सम्पूर्ण आमाहरू, बहिनीहरू, छोरीहरू सम्पूर्णले सरस्वती पूजाको लागि तयारी गर्दै हुनुहुन्छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र कलाकारज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दगातुन्डाँडाबाट, साबिकको दगातुन्डाँडा, हालको बडीघाट गाउँपालिकाबाट आएर हाम्रो परम्परागत नाचलाई हामीले यहाँ चाहिँ बुटवलको रूपन्देहीमा देखाउने भनेर हामीले यसलाई चाहिँ आयोजना गरेका छौँ। हाम्रो कल्चर, हाम्रो संस्कृतिलाई जगेडा गर्नको लागि र यो वृद्ध सम्मानको लागि हामीले यो कार्यक्रम गरेका हौँ। जति पनि रकम उठ्छ हामीले यो वृद्ध सम्मान कार्यक्रममा लगाउनेछौँ भन्दै अब भने कलाकारज्यूहरूलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
साबिकको दगातुन्डाँडा ओबाङमा घर भई हाल कालिका नगर बस्ने स्वर्गीय दिलबहादुर लामिछाने थापाज्यू मगरको स्मृतिमा श्रीमती कौशिला देवी लामिछाने थापा मगरबाट हामीलाई 5555 रुपियाँ प्रदान भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्थायी घर हाल युके निवासी विष्णु थापा डम्बर थापा साबिक दगातुन्डाँडा ओबाङ स्वर्गीय दिलबहादुर लामिछाने थापा मगरको स्मृतिमा श्रीमती कौशिला लामिछाने थापा मगरबाट रु 5555 रुपियाँ प्रदान भएको छ। उहाँलाई जोरदारले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बागलुङ जिल्ला साबिक रिगा गाविस हाल हङकङ बस्दै आउनुभएका हाम्रा मित्र श्री बमबहादुर पुनबाट रु 3000 रुपियाँ हामीलाई प्रदान भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी बुटवल उपमहानगरपालिका वार्ड नम्बर 13 बेलवास निवासी समाजसेवी व्यक्तित्व श्री रणबहादुर पुलामी मगर थापाबाट मगरबाट रु 3100 प्रदान भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई सहयोग गर्नुहुने केरसिंह लामिछाने थापा मगरबाट रु 1050 प्रदान भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र कलाकारज्यूहरूलाई कति पनि ढिला नगरिकन आफ्नो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र हामी यहाँबाट उठेको सम्पूर्ण रकम वृद्धहरूको सम्मानमा प्रयोग गर्नेछौँ। त्यसैले सम्पूर्ण सहयोगी दाताहरूलाई आफ्नो मनले दान गर्न, कार्तिकको दान गर्न इच्छा छ भने यहाँ बेलबहादुर सलामीज्यू, बेलबहादुर थापाज्यू, हुकुमबहादुर सलामीज्यू र म सञ्चालकलाई सम्पर्क गर्नुहोला। र कार्यक्रम अगाडि बढाइदिनु हुन म कार्यक्रम संयोजक, नाच संयोजक दुर्गा भुजेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पाल्पाली विपना सुन चाँदी पसलबाट प्रोपराइटर प्रकाश सुनारबाट हामीलाई 1055 रुपियाँ प्रदान भएको छ। त्यसै गरी हामीलाई अर्को खुसीको खबर पनि आइरहेको छ। देवी देउराली पथ निवासी काशीराम विश्वकर्माबाट हामीलाई रु 300 रुपियाँ प्रदान भएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु र सबैले जोरदारले सम्मान गरिदिनु होला।
साबिकको वामी गाविस, हाल कोशीकोट नगरपालिका र हाल स्थायी बसोबास धौलागिरी पथ जापान निवासी किरण घिमिरेज्यूबाट हामीलाई रु 500 प्रदान भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सहयोग गर्ने हाम्रा दाताहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। यो आफ्नो मनले आफ्नो दिलबाट सहयोग गर्ने इच्छा छ भने हामी कहाँ सम्पर्क गर्नुहोला। धन्यवाद।
हामीलाई पहिला पनि उहाँले अति प्रभावित भएर 5555 रुपियाँ प्रदान गर्नुभएको थियो र यो नाचदेखि प्रभावित भएर फेरि उहाँले थप 1500 रुपियाँ प्रदान गर्नुभएको छ। कौशिला लामिछाने थापा मगरलाई धेरै धेरै बधाई, धन्यवाद। तालीले सम्मान गरिदिनु हुन, आमाकोलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पर्क समाजका कोषाध्यक्ष बेलबहादुर थापाज्यूलाई यता मसँग सम्पर्क गर्न म अनुरोध गर्छु। त्यसै गरी आजका अध्यक्ष, कार्यक्रमका अध्यक्ष बेलबहादुर सलामीज्यू यता सम्पर्क गर्नुहोला मसँग। त्यसै गरी संस्थाका सहसचिव हुकुमबहादुर थापाज्यूलाई, सलामीज्यूलाई पनि म यता सम्पर्क गर्न अनुरोध गरेँ। त्यसै गरी हाम्रा यो संस्थालाई अगाडि बढाउनको निम्ति रात दिन खटिरहनुहुने हाम्रो आर्थिक सल्लाहकार पनि हुनुहुन्छ र सल्लाहकार गुणानिधि तिवारीजीलाई यता मञ्चतिर आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। खुसीका खबरहरू आइरहेका छन्। हाम्रो भैलो कार्यक्रमलाई अति मनोरञ्जन मानेर उहाँहरूले हामीलाई आर्थिक सहयोग गरिरहनु भएको छ। त्यस्तै गरी साबिक दगातुन्डाँडा सल्ले पोखरा हाल कालिका नगर बस्ने एमबहादुर थापा मगरबाट हामीलाई रु 5500 प्रदान भएको छ। उहाँलाई जोरदारले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साबिक दगातुन्डाँडा हाल देवीनगर चोक निवासी समाजसेवी हाम्रो अग्रज दाजु गोपाल थापाज्यूबाट रु 1500 प्राप्त भएको छ। उहाँलाई पनि जोरदारले सम्मान गरिदिनु होला। त्यसै गरी देवीनगर एमाले चोक निवासी क्याप्टेन कर्णबहादुर थापाबाट हामीलाई रु 505 प्राप्त भएको छ। उहाँलाई पनि जोरदारले सम्मान गरिदिनु होला। त्यसै गरी यसै एमाले चोक निवासी क्याप्टेन देवबहादुर थापाबाट हामीलाई रु 1105 प्रदान भएको छ। उहाँलाई जोरदारले सम्मान गरिदिनु होला। त्यसै गरी कर्णबहादुर थापाबाट रु 505 प्राप्त भएको। त्यसै गरी प्रगतिनगर चोक निवासी रामबहादुर सुनारबाट रु 50 प्रदान भएको छ। उहाँलाई पनि सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। दगातुन्डाँडा बागलुङ मनेवा निवासी कुमारी श्रीषबाट हामीलाई रु 200 प्रदान भएको छ। उहाँलाई धेरै धेरै सम्मान गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी सीता भुजेलज्यूबाट, शङ्खनगर निवासी सीता भुजेलज्यूबाट रु 500 सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदारले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई अगाडि बढाइदिनु हुन कार्यक्रम संयोजक दुर्गा भुजेल बुवा, उहाँ उमेरले 80 वर्ष हुनुभएको छ। यो हामीले 82 वर्ष हुनुभएको छ। यो हामीले यो भैलो गर्नुको उद्देश्य के हो भने हाम्रो परम्परागत कुरालाई, परम्परागत हाम्रा संस्कारलाई हामीले सहरमा पनि भित्राउनु पर्छ, यो हाम्रो मौलिकतालाई जोगाइराख्नुपर्छ भनेर बुवालाई यसरी लिएर हामी कार्यक्रम गरिरहेका छौँ। र बुवाको यो जोस, यो कलाकारहरूको फुर्ती देख्दा हामी सम्पूर्ण उत्साहित भएका छौँ। अब ढिलो नगरी कार्यक्रम अगाडि बढाइदिनु हुन यस भैलो कार्यक्रमका संयोजक दुर्गा भुजेल बुवालाई म हार्दिक अनुरोध गर्दछु।
यस नाच प्रोग्रामका संयोजक दुर्गा भुजेलज्यू, उहाँको मार्मिकता हामी पुराना वासीहरूले जानेकै छौँ र त्यसलाई यहाँ हामीले जागरुक राख्नुपर्छ भनेर, देखाउनुपर्छ भनेर रूपन्देहीमा पनि बोलाएका हौँ। र साबिक जलजला गाविस हाल हङकङ बस्ने कर्णबहादुर रेश्मी, उहाँ ब्रिटिस आर्मीको गल्ला पनि हुनुहुन्थ्यो। उहाँ हाम्रो पहिलो कार्यक्रमका संयोजक दुर्गाबहादुर भुजेलज्यू लगायत टिमबाट प्रभावित भई हामीलाई रु 5000 सहयोग गर्नुभएको छ। उहाँलाई जोरदारले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शङ्करनगर वडा नम्बर 1 निवासी सुमित्रा पुनबाट हामीलाई रु 600 सहयोग प्रदान भएको छ। जोरदारले तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अति नै रोचक प्रस्तुति दगा, साबिकको दगा हाल बडीघाट गाविसबाट आएर हाम्रा कलाकारहरूले प्रस्तुत गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै सम्मान र कार्यक्रम अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यस भैलो कार्यक्रम साबीको दगातुन्डाँडा बागलुङ जिल्लाबाट मगाएर दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजले सञ्चालन गरिरहेको छ। यो कार्यक्रम वृद्धहरूको सम्मानमा हामीले उठेको रकमलाई सहयोग गर्नुभएको तपाईँहरूको दानलाई वृद्धहरूको सम्मानमा प्रयोग गर्नेछौँ। कोही साथीहरू कोही सहयोग गर्न चाहनुहुन्छ भने दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजलाई सहयोग गर्न चाहनुहुन्छ, यस भैलो कार्यक्रमलाई सहयोग गर्न चाहनुहुन्छ भने हाम्रा आजका कार्यक्रमका संयोजक अध्यक्ष आदरणीय सामाजिक व्यक्तित्व बेलबहादुर सलामीज्यू, हाम्रा संस्थाका कोषाध्यक्ष बेलबहादुर थापाज्यू, सहसचिव हुकुमबहादुर सलामीज्यू, त्यसै गरी हाम्रा संस्था दगातुन्डाँडा रुपन्देही संस्थाका सल्लाहकार श्री गुणानिधि तिवारीज्यूलाई सम्पर्क गर्नुहुन म हार्दिक अनुरोध गर्दछु र राम्रो प्रस्तुति गरिदिनु भएकोमा हाम्रा कलाकार साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई खुसीको खबर आइरहेको छ, बुद्ध शिव भलामी धर्मपत्नीबाट हामीलाई रु 500 प्राप्त भएको छ। त्यसै गरी बुद्धबहादुर खान्चाज्यूबाट हामीलाई रु 500 प्राप्त भएको छ। त्यसै गरी चुराबहादुर गाहाबाट रु 500 प्राप्त भएको छ। त्यसै गरी प्रेम पल्लीबाट साङ्ग्रेला पथ निवासी प्रेम पल्लीबाट हामीलाई रु 1000 प्राप्त भएको छ। त्यसै गरी माया रेशमी एमाले चोकमा उहाँ बस्नुहुन्छ, उहाँबाट हामीलाई रु 510 प्राप्त भएको छ। सम्पूर्ण सहयोग दाताहरूलाई, सहयोग गर्ने दाताहरूलाई जोरदारले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो यस भैलो कार्यक्रमबाट प्रभावित भएर, यो लोक संस्कृतिबाट प्रभावित भएर नवद्वीप पथ निवासी समाजसेवी आदरणीय अग्रज दाजु सम्मानित दाजु इन्द्रबहादुर थापाबाट रु 2500 प्रदान भएको छ। उहाँलाई जोरदारले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साबिक पाण्डुखानी हाल नरसाङ, साबिक पाण्डुखानी हाल नरसाङ खानी नरसाङ गौतमबाट हामीलाई रु 300 प्रदान भएको छ। उहाँले पनि जोरदारले सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सरू श्रीष नहरपुर बसोबास गर्ने हाम्रो सरू श्रीषज्यूबाट हामीलाई 510 प्राप्त भएको छ। उहाँलाई पनि सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साङ्ग्रिला पथ निवासी समाजसेवी आदरणीय व्यक्तित्व कर्णबहादुर सलामीज्यूबाट रु 2100 प्रदान भएको छ, सहयोग प्रदान भएको छ। उहाँलाई जोरदारले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तर हाम्रो परम्परागत रीतिरिवाजलाई जोगाउनुपर्छ भनी आदरणीय बुवा दुर्गा भुजेलज्यूलाई को नेतृत्वको टिमलाई साबिकको दगातुन्डाँडा गाविस हाल बडीघाट गाउँपालिका बागलुङबाट मगाई प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। सुरभि अनलाइन टिभी युट्युब च्यानलबाट आजको कार्यक्रम तपाईहरुले भोलि दिउँसो पनि देख्न सक्नुहुन्छ अनलाइनबाट, टिभीबाट। र भोलिको कार्यक्रम फेरि यस्तै त्यस्तै गरेर हामी पर्सि तपाईहरुलाई देखाउनेछौँ। पर्सिको कार्यक्रम अर्को दिन देखाउनेछौँ। तपाईहरुले अनलाइन टिभी च्यानलबाट, सुरभि अनलाइन टिभी युट्युब च्यानलबाट यो कार्यक्रमको भोलि चाहिँ प्रसारण हुने हुँदा तपाईहरु सम्पूर्ण आजको कार्यक्रम भोलि पनि देख्न सक्नुहुनेछ। त्यसै गरी हामी भोलिको कार्यक्रम अन्यत्र गोजडीतिर अर्को पश्चिम साइडतिर गर्नेछौँ। त्यो कार्यक्रम पनि तपाईहरुले यो अनलाइन च्यानलबाट देख्न सक्नुहुन्छ। मैले यही तपाईहरुलाई सूचना दिन चाहे। धन्यवाद। हाम्रा संस्थाका सल्लाहकार गुणानिधि तिवारीज्यू, हाम्रा संस्थाका कोषाध्यक्ष बेलबहादुर थापाज्यू, सहसचिव हुकुमबहादुर सलामीज्यू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आर्थिक सङ्कलनको कार्यमा उहाँहरू अग्रसर भएर लागिराख्नु भएको छ र उहाँहरूलाई हामीलाई खुसीको खबरहरू आर्थिक सहयोग प्राप्त भइरहेको छ। म वाचन गरेर सुनाउन चाहन्छु। केशव न्यौपाने जगदम्बा सिमेन्ट सञ्चालकबाट हामीलाई रु 500 प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी राजु कोल्ड स्टोरबाट हामीलाई रु 205 प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी क्याप्टेन ताराबहादुर थापाबाट धर्मश्री निवासी उहाँबाट हामीलाई रु 100 प्रदान भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी साइनो फेन्सी यही एमाले चोकमा बसोबास गर्ने साइनो फेन्सीका प्रोपराइटरबाट हामीलाई रु 505 प्राप्त भएको छ, सहयोग प्राप्त भएको छ। उहाँलाई जोरदारले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र कार्यक्रम अगाडि बढाइदिनु उहाँ कलाकारज्यूलाई अनुरोध गर्दछु।
हामीलाई सहयोग प्राप्त भएको छ। साबिक दगा सक्न्यार हाल भगवान पथ निवासी भावना सलामीज्यूबाट हामीलाई रु 1005 प्राप्त भएको छ। उहाँलाई जोरदारले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी सञ्जीवनी टोल विकास संस्थाका अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व श्री हरि गहतराजज्यूबाट रु 500 प्राप्त भएको छ। उहाँलाई पनि जोरदारले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजले आयोजना गरेको पहिलो कार्यक्रममा प्रभावित भएर हामीलाई आर्थिक सहयोग प्रदान प्राप्त भएको छ। साबिक दगातुन्डाँडा ओबाङ हाल काठमाडौँ ललितपुर निवासी, ललितपुर धापाखेल निवासी, धापाखेल सुनाकोटी बसोबास गर्ने बुवा जगबहादुर पुलामी मगरको छोरा आदरणीय समाजसेवी दाजु विमल पुलामी मगरबाट हामीलाई सहयोग स्वरूप रु 10,500 प्राप्त भएको छ। उहाँलाई जोरदारले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यही देवीनगर एमाले चोक बसोबास गर्ने बलबहादुर काउचा थापाबाट हामीलाई 1050 प्राप्त भएको छ। उहाँलाई जोरदारले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यही चोक निवासी सीता थापाबाट हामीलाई रु 555 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई जोरदारले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रगति नगर बस्ने सुशील पुनज्यूबाट हामीलाई रु 150 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि जोरदारले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो कार्यक्रम लगभग लगभग एक दुईटा कार्यक्रमपछि अन्त्यतिर जाँदैछौँ। हाम्रा कलाकारहरू धेरै टाढाबाट थाकेर पनि आइसक्नु भएको छ। अब भने एक दुईटा कार्यक्रम हामी अगाडि बढाई कार्यक्रमको अन्तिम टुङ्गोतर्फ जाने म कलाकारज्यूहरूलाई सूचना गर्दै आफ्नो कार्यक्रम अगाडि बढाइदिनु हुन म संयोजकलाई हार्दिक अनुरोध गर्दछु। दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजका आदरणीय समाजसेवी आजका कार्यक्रमको अध्यक्ष आदरणीय व्यक्तित्व बेलबहादुर सलामीज्यू, यस संस्थाका आर्थिक सल्लाहकार आदरणीय समाजसेवी व्यक्तित्व गुणानिधि तिवारीज्यू, त्यसै गरी यस संस्थाका कोषाध्यक्ष बेलबहादुर थापाज्यू, सहसचिव हुकुमबहादुर सलामीज्यू, सम्पूर्ण यो दगातुन्डाँडाका टिमले आयोजना गरेर परम्परागत र संस्कृतिलाई झल्काउने र सम्पूर्ण यो चाहिँ पहाडमा दगा साबिकको बागलुङ दगातुन्डाँडामा भएको रहेको नृत्यलाई रूपन्देहीमा ल्याएर प्रस्तुत गर्ने भनेर हामीले जमर्को गरी वृद्धहरूको सम्मानमा यो भैलो कार्यक्रम राखेका थियौँ। अब कार्यक्रमको हामी अन्तिमतर्फ आइपुगेका छौँ। यो बेलबहादुर सलामीज्यूको घरबाट दान दक्षिणा भैलो नाचलाई प्रदान गर्नुभएको छ र अब हामी लगत्तै कार्यक्रमको अन्तिमतिर गएको जानकारी पनि गराउँछु र आफ्नो केही कार्यक्रमहरू अगाडि बढाइदिनु हुन म भैलो कार्यक्रमका संयोजक आदरणीय व्यक्तित्व दुर्गाबहादुर भुजेलज्यूलाई अनुरोध गर्दछु।
पहिला रम ल्याउनु पर्छ है। अहिले पहिला चाख्छु मैले होइन, कोदोको जुस ल्याउनु पर्छ नि।
आजका कार्यक्रमका अध्यक्ष आदरणीय समाजसेवी व्यक्तित्व बेलबहादुर सलामीज्यूबाट संस्थालाई आर्थिक सहयोग रु 5555 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई जोरदारले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजका सहसचिव आदरणीय सामाजिक व्यक्तित्व साबिकको दगातुन्डाँडा सग्न्यार हाल साङ्ग्रिला पथ निवासी हुकुमबहादुर सलामीज्यूबाट हामीलाई 5555 रुपियाँ सहयोग प्रदान भएको छ। उहाँलाई पनि जोरदारले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। साबिकको दगातुन्डाँडा ओबाङ हाल देवीनगर नमस्ते पस बसोबास गर्ने संस्थाका दगातुन्डाँडा रुपन्देही संस्थाका कोषाध्यक्ष आदरणीय सामाजिक व्यक्तित्व बेलबहादुर थापाबाट हामीलाई रु 5555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई जोरदारले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्छु। नबिल टोल हस्तीपथ बसोबास गर्ने श्री चेतन बहादुर पुनबाट हामीलाई 1025 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोडले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ पनि साबिकको दगातुन्डाँडा गाविसकै हुनुहुन्छ। कार्यक्रमका संयोजक आदरणीय व्यक्तित्व दुर्गा बहादुर भुजेलज्यूलाई कार्यक्रम सानो यो दगाको भैलोको विषयमा हाम्रो दुर्गा बुवाले यसो बताइदिनुहोस् र हाम्रो अध्यक्षज्यूले समापन गर्नुहुनेछ।
होला। यिनीहरूले भनेको कुरा छ के अलिक के अरे अब अन्तिम समयमा भेटौँला।
पश्चिम गजडीमा हाम्रो कार्यक्रम सञ्चालन हुनेछ, मैले त्यो जानकारी गराएँ। त्यसपछिको सेड्युल फेरि हामीले बताउनेछौँ। पश्चिम गजडी हुँदै अनि रामापुर कोलोनीमा हामीले चाहिँ हाम्रो चाहिँ नाचलाई भैलो कार्यक्रमलाई त्यहाँ प्रस्तुत गर्नेछौँ। त्यसपछिको अर्को दिनको कार्यक्रम मैले त्यहाँ बताउनेछु र आजको कार्यक्रमलाई समापन गरिदिनु हुन आजका अध्यक्ष आदरणीय व्यक्तित्व बेलबहादुर सलामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दुई शब्द दुई मन्तव्यद्वारा समापन गरिदिनु हुन म हार्दिक अनुरोध।
मित्रहरूलाई मेरो हार्दिक हार्दिक स्वागतम छ, धेरै धेरै धन्यवाद छ। अबेल तक बसिदिनु भयो, गाडीमा आएको थाकेर पनि, तर यति राम्रो रोचक गाना देखाउनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि यसै गरी भेट्ने मौका मिलोस् भन्ने शुभेच्छा राख्दै, इच्छा राख्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।